नेकपा एमाले सहितको सत्ता समीकरणमा केही बदलाव देखा परेको छ। पौष 10 गते कमरेड प्रचण्ड प्रधानमन्त्री बन्ने सहमति हुँदाका बखत राष्ट्रपति सभामुख नेकपा एमाले लिने गरी जुन सहमति भएको थियो त्यो सहमतिलाई नेकपा माओवादीले तोडेको छ र एक प्रकारले भन्ने हो भने कमरेड प्रचण्ड रुखको टुप्पामा चढेर आफू चढेको रुखलाई फेदमा बन्चारो चलाउने काम उहाँले गर्नुभएको छ। नेपालका कम्युनिस्ट पार्टीहरूको बीचमा सहकार्यको जुन सम्भावना छ त्यो सम्भावनालाई कमजोर पार्ने गरी देशभित्र र बाहिरका कम्युनिस्ट आन्दोलन विरोधी शक्ति केन्द्रको इच्छालाई पुरा गर्ने काम गर्नुभएको छ। जनताका अपेक्षाहरूलाई बेवास्ता गर्नुभएको छ। यस्तो अवस्थामा नेकपा एमाले फेरि पनि राष्ट्रपति निर्वाचनमा पार्टीका उपाध्यक्ष, संविधान सभाका अध्यक्ष, पूर्व सभामुख सुभाषचन्द्र नेम्वाङलाई संविधानको संरक्षकको भूमिका निर्वाह गर्ने गरिमामय पदको लागि उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ र सबै पार्टीसँग सुभाषचन्द्र नेम्वाङलाई विजय बनाउनको लागि हाम्रो पार्टीले सहयोगको अपेक्षा पनि गरेको छ। हाम्रा कारणले यो गठबन्धन तलमाथि भएको होइन। सहमतिलाई लत्याएर दाउपेचलाई राजनीति ठान्ने कमरेड प्रचण्ड नेकपा माओवादीमा देखा परेको अवसरवादी प्रवृत्तिको कारणले गठबन्धन सङ्कटमा परेको छ। हामी फेरि पनि संविधानको सीमा, निर्वाचन परिणाम प्रणालीको बाध्यतालाई बुझेर विचार, सिद्धान्त, कार्यशैली नमिल्ने पार्टीहरूसँग पनि जनताका समस्याहरूलाई सम्बोधन गर्नको लागि सहमति गरेर सरकार निर्माण गर्ने, सहमति गरेर जनताका कामहरूलाई पुरा गर्ने, सेवा गर्ने अभियानका साथ अगाडि बढ्ने जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेका छौँ। तर केही नयाँ समस्याहरू देखा परेका छन्। यसका बावजुद पनि हाम्रो तर्फबाट हामी जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नेछौँ। राष्ट्र र जनताको हितमा अविचलित रूपमा हामीले अगुवाई गर्नेछौँ र राष्ट्रपतिको निर्वाचनमा सबै पार्टीबाट, मतदाताबाट संविधान निर्माण गर्दा महत्त्वपूर्ण भूमिका खेल्ने सुभाषचन्द्र नेम्वाङ, संविधान निर्माण गर्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, नेतृत्व गर्ने, अगुवाई गर्ने सुभाषचन्द्र नेम्वाङलाई निर्वाचित गरियो भने संविधानको संरक्षण गर्नको लागि सहयोग पुग्छ, राष्ट्रपतिको गरिमालाई जोगाउनको लागि मद्दत पुग्छ भन्ने हाम्रो अपेक्षा छ। हामी एकातिर यो अभियानलाई सफल पार्छौँ, अर्कोतिर राष्ट्रपति निर्वाचनमा विजय प्राप्त गर्ने गरी हामीले हाम्रो भूमिकालाई केन्द्रित गर्छौँ।